भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। चुप लाग्नु है। व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलवं सकलसामुदिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुहरिपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयो ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकार्थनिपुणं सन्न्यायरत्नाकरं गोपालं च सुखं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। आज शास्त्रले बताए अनुसार, शास्त्रले निर्णय गरे अनुसार यहाँ विभिन्न प्रकारले अष्टमी, वामन द्वादशी, जयन्ती, कृष्ण अष्टमी, कृष्ण जयन्ती इत्यादि मनाउने चलन छ। तर जन्मोत्सव मनाउँदा चाहिँ शास्त्रले उहिल्यै स्मार्त हामीहरू छँदादेखि जानेको कुरो, त्यो जन्म नक्षत्रका दिन नक्षत्रमानका अनुसारले त्यस दिन अष्टचिरञ्जीवीको पूजा गरेर नक्षत्रकै दिन सबैले मनाउँथे। उहिले हामीहरूले स्मार्त परम्परा अनुसार गर्दै आउँदा अहिले त्यही गाँसिएर बुझेर बुझ्दै गएपछि मुमुक्षुले जयन्ती मनायो, बुभुक्षुले तिथि पनि मनाए, चान्द्रमान अनुसार गरे पनि हुन्छ भन्ने शास्त्र अनुसार हामीले जयन्ती मनाउँदछौँ। कृष्ण अष्टमी मनाए पनि जयन्ती, कृष्ण जयन्ती मनाउँछौँ, रामनवमी मनाए पनि राम जयन्ती मनाउँछौँ, वामन द्वादशी मनाए पनि जयन्ती मनाउँछौँ। आज जयन्ती हिजो वृद्ध भएको हुनाले, अस्ति हिजो छेकिएको हुनाले आज उत्तर त्रयोदशी भए पनि नभए पनि आज वामन द्वादशीको उत्सव गण्डकीका तीर हरि भगवानका सन्निधिमा हामीले आफ्नो शक्ति अनुसार मनाउँदैछौँ। दुईटा शब्द यो नेत्रबाट कमजोरी भएका व्यक्तिले बोल्दैछु। त्रुटि भयो भने त्रुटि यतै फर्काइदिनु, कसैले गुनासो नगर्नु, माफ दिनु, माफ दिनुपर्छ। माफ माग्नेलाई दिएन भने उसका पाप जति सबै त्यो माफ नदिनेलाई आउँछन्। त्यसो भएको हुनाले अवश्य तपाईँहरूले माफ दिनुहुनेछ। मैले गल्ती भने भएका गुणलाई लिनुहोला। मैले दुईटा शब्द बोल्दैछु एकैछिन, भगवानले जति बेर बोलाउनुहुन्छ त्यति बेर। पहिला हयग्रीव तेरा गाथा। हामीले गुरु परम्परा पहिले सुरु गर्दैछौँ। गुरु परम्परा नजानिकन सबैले पहिले गुरु परम्परा भन्ने चलन छ। नारायणम पद्मभवम वसिष्ठम भन्दै गुरु परम्परा एउटा कहीँ भन्छ भने अर्कातिर अर्कै किसिमले भन्दै आउँछन्। हामीले लक्ष्मीनाथ समारम्भा भन्छौँ। लक्ष्मीनाथ भनेका उही माथिका हुनुहुन्छ। लक्ष्मीनाथका विविध अवतार छन्, त्यस अनुसार पनि हामीले प्रार्थना गर्ने गरेका छौँ। पहिले गुरुको अनुसरण गरेर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर सबैले भन्दछौँ। यिनका अर्थ गम्भीर पनि छन्, सबैले जान्नुभएकै होला। यतातिर नगएर यतैपट्टि म चारवटा शब्द बोल्दैछु। हाम्रो गुरु परम्परा हेर्नुहोस् तपाईँहरूले। पहिला हयग्रीव 13 गाथा। श्री वैष्णव जतिको जुनसुकै परम्पराका भए पनि एउटै गुरु परम्परा छ। वैदिक हौँ हामी, अवैदिक होइनौँ। वैदिक गुरु परम्परा वेद प्रवर्तकबाट गाँसिएको हुनुपर्दछ, नभएदेखि अवैदिक हुन्छ। कतिले अवैदिक हो तिमीहरूको परम्परा भनेर पनि नबुझेकाले भनेका हुन्छन्, तर बुझेकाले अवैदिक होइन, वैदिक हो। तपाईहरूले ध्यान लगाएर सुन्नुभयो भने दोषग्राही हुनुहुन्न, तपाईँहरू गुणग्राही हुनुहुन्छ। ध्यान लगाएर श्री वैष्णव परम्परा तपाईहरूले सुन्नुहोस्। पहिला हयग्रीव 13 गाथा। पहिला हयग्रीव स्वामी, पहिला आचार्य हयग्रीव भगवान हुनुहुन्छ। अनि 13 गाथा, 13वटा गाथा छन् हाम्रा, त्रयोदश वाक्य जसलाई भनिन्छ। पहिला हयग्रीव 13 गाथा श्री वैष्णवैका यिनी मूल भाका। तपाईहरूले श्लोक भन्दै बुझ्नुहुन्छ, त्यसो भएको हुनाले मैले काहीँ काहीँ अप्ठ्यारा ठाउँ, मलाई अप्ठ्यारो लागेको ठाउँमा मात्रै बोलुला, व्याख्या गरौँला, नभएदेखि श्लोकलै पुग्दछ। श्री वैष्णवैका यिनी मूल भाका। पहिला हयग्रीव 13 गाथा श्री वैष्णवैका यिनी मूल भाका। श्री वैष्णवका चाहिँ मूल यिनी 13 गाथा र पहिला हयग्रीव स्वामी हुनुहुन्छ। यीदेखि शाखा अरू गद्दी आका, यिनकै शाखा तिनै त्रयोदश वाक्य र हयग्रीव स्वामीका चाहिँ फेद हुनुभयो। त्यही फेदका शाखा हाँगो टुप्पो सबै फेद जुन वृक्षको छ टुप्पो पनि त्यही वृक्षको हुन्छ, अर्को हुँदैन। श्री वैष्णवैका यिनी मूल भाका यीदेखि शाखा अरू गद्दी आका। अरू छन् नि चार गद्दी, गोवर्धन गद्दी, प्रतिवादी भयङ्कर गद्दी, तोताद्री गद्दी इत्यादि भन्ने छन्। यिनीहरू शाखा हुन्, तर त्यो मूलभन्दा अर्को हुँदैन शाखा भनेको। श्री वैष्णवैका यिनी मूल भाका यीदेखि शाखा अरू गद्दी आका। आकाश बेले नभनौ यी आका। आएका आकाश बेली होइन यिनीहरू, माथिबाट मात्रै पलायो भनेदेखि आकाश बेली भन्दछन्। इन्द्रेणी भन्ने एउटा लहरो सिमाली आदिमा कतैमा लाग्दछ र माथि माथि हुन्छ, तल भुइँमा पृथ्वीबाट पलाएको हुँदैन। हाम्रो गुरु परम्परा त्यस्तो होइन। वैदिक वेदका जडबाट भगवानले अनेक अवतार लिँदा आउँदी बार बार वैदिक अवतार लिएर परम्परा देखाउनुहुन्छ, त्यहीँबाट फेदैबाट आएका हुन्। पहिला हयग्रीव 13 गाथा श्री वैष्णवैका यिनी मूल भाका। यीदेखि शाखा अरू गद्दी आका। आकाश बेली होइनन् याका। यीदेखि शाखा अरू गद्दी भाका आकाश भेली होइनन् याका। माथिबाट टुप्पाबाट पलाएको आकाश बेली हुन्छ। अब यो कहाँदेखि आयो त? आदित्य देखे हयग्रीव आए। हयग्रीव भगवान कहाँ आउनु हो त? वेद प्रवर्तन गर्न। आदित्य देखे हयग्रीव आए, श्री याज्ञवल्क्य जित खेती ल्याए। याज्ञवल्क्यले तपस्या गर्नुभयो र आदित्य मण्डलबाट भगवान हयानन प्रभु सवारी भयो। श्री याज्ञवल्क्य जित खेती ल्याए, पारस्करै पर्वतमा बिसाए। भगवान हयग्रीव भगवान आदित्यमा याज्ञवल्क्यका प्रार्थनाद्वारा सवारी भयो आदित्य मण्डलबाट आएर पारस्करै पर्वतमा बिसाए। आएर कहाँ बिसाउनु भयो त? पारस्कर पर्वतमा बिसाउनु भयो। अगस्त्यले द्राविडमा पुर्याए। हेर्नुहोस्, श्री वैष्णव कहाँबाट पलाएको रहेछ। भिख मागेर ल्याएको टाढाबाट भनेर निन्दा गर्छन् कतिले। समूल यो यहाँबाट हिमाली क्षेत्रबाट पलाएर गएर दक्षिण सारा द्राविड देश वृन्दावन आदि घुम्दै घुम्दै आएर यहीँ आएर सुमेरुमा टुङ्गिएको छ। सुन्नुहोला ध्यान लगाएर। श्री याज्ञवल्क्यार्जित खेती ल्याए, पारस्करै पर्वतमा बिसाए। अगस्त्यले द्राविडमा पुर्याए। अगस्त्य ऋषिले भगवानले ब्रह्माजीलाई दिनुभयो, एवं उक्त्वा विधातारम देवदेवो हरिः पिता स्वचक्रेण अङ्कयित्वा तम तस्मै मन्त्रम ददौ स्वयं। पञ्चसंस्कार नारायणले ब्रह्माजीलाई गराएर ब्रह्माजीलाई पहिले अधिकार दिनुभयो। श्री वैष्णव धर्मको परम्परा ब्रह्माजीले पुलस्त्यलाई दिनुभयो, पुलस्त्यले अगस्त्यलाई दिनुभयो। अगस्त्य ऋषिले यहाँबाट यो लिएर दक्षिण देश द्राविड देशमा जानुभयो। अगस्त्यले द्राविडमा पुर्याए। बुझ्नुभयो तपाईँहरूले? पारस्करै पर्वतमा बिसाए। आदित्य मण्डलदेखि आएर पारस्कर पर्वतमा बिसाउनु भयो। अगस्त्यले द्राविडमा पुर्याए। अगस्त्य महर्षिले द्राविड देशमा पुर्याउनु भयो। तपाईँहरूलाई यो बारेमा पुस्तक पहिले नै छपाइसकेका छन्, तर पुस्तकमा यसरी क्रमैले छैनन्। श्री ताम्रपर्णी तटमा फिजाए। द्राविड देशमा लगेर कहाँ चाहिँ पुर्याउनु भयो त? पहिले अगस्त्य ऋषिले नेपालबाट लिएर गएर पार्वतीका विवाहका समयमा दक्षिण गएर कहाँ चाहिँ बिसाउनु भयो त? द्राविड देशमा लगेर कहाँ बिसाउनु भयो? तपाईँहरू कथा भन्ने पण्डितहरूले भन्नुहुन्छ, कसैले जान्नुभएकै होला क्या र। अगस्त्यले द्राविडमा पुर्याए, श्री ताम्रपर्णी तटमा फिजाए। कुलाचल पर्वतका तीरमा उत्तर देशका गङ्गाहरू नदीहरू हिमालयबाट प्रादुर्भाव हुन्छन् भने दक्षिण देशका नदीहरू सह्य पर्वतबाट प्रादुर्भाव हुन्छन्। तिनी पर्वत पनि अनेक, नदीहरू पनि अनेक। अगस्त्यले द्राविडमा पुर्याए, श्री ताम्रपर्णी तटमा फिजाए। अगस्त्यले लगेर ताम्रपर्णीका फिजामा फिजाए, फैलाए। यतीन्द्र रामानुजतिर सारे। मलयध्वज को कथा तपाईँहरूले चतुर्थ स्कन्धमा सुन्नुभएको छ। अघाउँजी पेटभरि त्यहाँ पुर्याएर त्यहाँबाट फैलाउँदै फैलाउँदै रामानुज स्वामी बाटोमा पुर्याए। श्री ताम्रपर्णी तटमा फिजाए, यतीन्द्र रामानुजतिर सारे। रामानुज स्वामीतिर सारे त्यहाँबाट लगेर। जोदेखि शाखा विविधा पलाए। रामानुज स्वामीसम्म अलिकति सङ्कोचित भएर गएको थियो, त्यहाँबाट नाना प्रकारका शाखा फैले, रामानुज भाष्यकारले फैलाउनु भयो। जोदेखि शाखा विविधा पलाए, नेपाल गैँडा कुट तक फलाए। नेपालमा लाँदा लाँदै पछिल्ला पाली बाधुल वंशको स्वामीजीको सवारी भो गैँडाकोटमा। पछिल्ला पाली अरू गद्दीका आचार्यहरू पहिले आइसक्नु भएको थियो। पछिल्ला पाली गैँडाकुटमा सवारी भयो। जोदेखि शाखा विविधा पलाए, नेपाल गैँडाकुट तक, गैँडाकुट तक यहाँ तक फलाए। फले नि, कसरी फले? बाधुल वंशी गुरु आजाए, बाधुल वंशी गुरु आजाए, श्रीनाथलाई यहीँ बस्न लाए। हरि भगवानलाई यहीँ बस्न लगाउनु हो नि त आएर, तपाईँहरूलाई सबैलाई थाहा छ। परम्परा यो एउटो नधेर, यो परम्परा एउटो हो, धेरै होइन। परम्परा यो एउटो नधेर, आमूल चूडम बहु हुन्न हेर। फेदबाट फेद जेको हुन्छ टुप्पो पनि त्यसैको हुन्छ। आमूल चूडम बहु हुन्न धेर, आमूल चूडम बहु हुन्न धेर। यसरी फैलिएको उहाँदेखि आएर यो चाहिँ गुरु परम्परा हो। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान।